रोल्पामा पनि पक्कै पनि रोल्पा गीत सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा देशमै एउटा अब्बल क्षमता राख्ने जिल्लाको रूपमा चिनिन्छ राष्ट्रव्यापी रूपमा पनि। र आज यही रोल्पाले यी प्रतियोगीहरूलाई जन्माएको छ र यति बेला टप 8 उत्कृष्ट 8 प्रतिस्पर्धी अघि प्रतियोगीहरूको उपस्थित भइसकेका छ स्टेजमा र उहाँहरूले राष्ट्रिय गानबाट हाम्रो यस कार्यक्रमको अझ रौनकता बढाउनुहुनेछ। त्यस कारणले गर्दा सबैजनालाई अलि नजिक नजिक आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु अडियन्सहरूलाई। र सबैमा आफैमा एकदमै ट्यालेन्ट प्रतिस्पर्धीहरू, गायन विधाबाट पनि एकदमै ट्यालेन्ट, अलि अगाडि आइदिनुहोस् है, र नृत्य विधाबाट पनि एकदमै ट्यालेन्ट, गायन विधाबाट पनि एकदमै ट्यालेन्ट, अलि यतातिर आइदिनुहोस् है, अलि अगाडितिर आइदिनुहोस्। उहाँहरूलाई हेर्नुको लागि पक्कै पनि उहाँहरू हाम्रो गहना हुनुहुन्छ, रोल्पाका गहना मात्रै नभएर, ए सरी फेरि गहना भन्न आयो, उहाँहरू सम्पत्ति हुनुहुन्छ राष्ट्रको, किनकि गहना भनेको काम लाग्ने बेलामा चाहिँ लगाइन्छ, काम नभएको बेलामा झिकेर थन्काएर फालिन्छ। कलाकार भनेको राष्ट्रको गहना होइन, राष्ट्रको सम्पत्ति हो। र यसै गरी रोल्पाका सम्पत्तिहरू, राष्ट्रका सम्पत्तिहरू, टप 8 कन्टेस्टेन्ट प्लिज उहाँहरूको लागि तपाईँहरू सबैजनाबाट जोरदार तालीको हामी अपेक्षा गर्न चाहन्छौँ। Please push the big.
सयौँ पुर्खा हामी एउटै भाँडा नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ पुर्खा हामी एउटै भाँडा नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you very much, thank you so much. म जजेसहरूलाई पनि बोलाउन चाहन्छु हाम्रो यो फोटो सेसनको लागि टप 8 प्रतिस्पर्धी अघिहरूलाई। नृत्यकारहरू तपाईँहरू बसिदिनु होला, सिङ्गिङका चाहिँ उभिदिनु होला र जजेसहरू प्लिज welcome on stage.